शाक्य सेवा नमुना आउनु भएको रहेछ त। ल
हजुर,
उतै छ, भेटौँ है उतै। यो के को रैली होला सोध्नु होला होइन। यो रैली चाहिँ हाम्रो बुद्ध भगवानको जन्मको अवसर र यो पूर्णिमा भनेको चाहिँ बुद्धको जन्म र उहाँको बोधि लाभ पनि र सँगसँगै उहाँको परिनिर्वाण पनि यही तिनवटा योग भन्छ, त्रियोग भनेर चाहिँ परेकोले सबैजना चाहिँ बुद्ध जयन्तीको अवसरमा बुद्ध मार्गमा हिँड्न सकौँ भनेर चाहिँ र हिँडिरहन पाऊँ र हिँड्ने प्रयास गरिरहौँ भन्ने चाहिँ इच्छा जागेकोले हिँड्न सकोस् र हिँडिरहेकोलाई चाहिँ अझ बल मिलोस्, उनको यात्राहरू कहिले नटुङ्गोस् भनेर चाहिँ सम्झेर हिँडिरहनु भएको छ। र यो सबैलाई चाहिँ एकदमै पुण्य प्राप्तिको दिन हो। कोही मान्छे बुद्ध बन्छु र बुद्धको चर्या गर्छु भन्नु आफैमा पनि सबभन्दा ठुलो कर्म हो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अनि त्यसको लागि जुन चित्त चाहिन्छ नि, त्यो चित्त भनेकै बोधिचित्त हो। र बोधिचित्त भनेकै बुद्ध बन्नु हो। र बुद्ध बनेर के हुने भन्दा चाहिँ सबै प्राणीको हित होस् भन्ने मनमा राखेर नै बोधिचित्तको भावना गर्ने र चर्या पनि गर्ने। अब हित होस् भनेर पनि हित गर्ने कर्म पनि गर्नु पर्यो र अहित हुने कर्महरू चाहिँ जहिले पनि त्यहाँबाट टाढा हुने, मुक्त हुने र त्यस्तो कर्महरू नगर्ने भन्ने चाहिँ राख्नुपर्छ मनमा चाहिँ। सो त्यो भावनाले चाहिँ युक्त रहनु नै हो। र चाहिँ।